जय मसीह, गुड इभिनिङ एन्ड नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म यो साँझमा आज हजुर माझमा छोटो भिडियो लिएर आएको छु है। यसको भिडियो चाहिँ तपाईँहरू माझमा अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो छ। हजुर, परमेश्वरको महिमा नै परमेश्वर माझको हाम्रो एउटा पहिचान है, अनि आफन्तपनको यो कुराहरू चाहिँ यहाँ लेखिएको कुरो छ। अनि आज हामी मत्ती 10को हामी 32 र 33लाई यहाँ हेर्नेछौँ। अनि एकदमै हामीमा जीवनमा भइरहेको अनि जीवनमा कार्यहरू भइरहेको यो कुराहरूलाई चाहिँ यहाँ जो स्पष्टसँग बुझाएको छ। अनि हामी के भन्छौँ भने हामी यसलाई त स्टडी गर्छौँ। यसकारण हरेक जसले मानिसका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई मेरो स्वर्गमा हुने पिताको सामु स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामने इन्कार गर्छ, म पनि उसलाई मेरो स्वर्गमा हुने पिताको सामने इन्कार गर्नेछु। हालेलुया। एकदमै यो वचन चाहिँ यस्तो वचन छ, जब हामी चाहिँ हाम्रो जीवनमा हुँदाखेरि चाहिँ हाम्रो शरीर, हामी पृथ्वीमा हुँदाखेरि हामी जीवनमा छौँ, शरीरमा छौँ, आत्मामा छौँ। अहिले जब हामी शरीरमा छौँ, आज हामी शरीरमा छौँ अनि जीवन पनि छ हाम्रोमा, आत्मा पनि छ हाम्रोमा, प्राण पनि छ, अनि हामी जिउँदो छौँ यस पृथ्वीमा है। अनि यस पृथ्वीमा हामी यो चारवटा हाम्रो चारवटा हाम्रो आज तत्त्व हुँदाखेरि पनि हामीले परमेश्वरलाई के गर्ने अरे, मानिसहरूको भिडमा चाहिँ परमेश्वरलाई हामीले येशू ख्रीष्टलाई चाहिँ हामीले चिन्हदेखि हामीले के गरे अरे, हामीले अस्वीकार गर्यौँ। हामी येशू ख्रीष्टलाई हामी चिन्दैन, जान्दैन हामी है। अनि हामी त्यो जाने तापनि हामी जय मसीह भन्न अनि म क्रिस्चियन हो भन्न हामी डराउँछौँ, लजाउँछौँ। अनि त्यस व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नुहुँदैछ भने उहाँलाई चाहिँ है, जसले आज मलाई मानिसको भिडमा स्वीकार गर्न सक्दैन अथवा गर्दैन। हामी मानिसको भिडमा हामी कसैलाई जय मसीह भन्नु अप्ठ्यारो मान्छौँ, हामी म क्रिस्चियन हो भन्नु अप्ठ्यारो मान्छौँ है। अनि त्यसलाई त्यो कुराहरू चाहिँ आज यहाँ वचनले भन्दछ, त्यस भिडहरूमा चाहिँ जसले मलाई स्वीकार गर्न सक्दैन है, त्यसले मलाई के गर्न सक्दैन, मलाई स्वीकार है, मानिसहरूको सामु मलाई चाहिँ के गर्छ अरे, स्वीकार गर्छ अथवा गर्दैन। अनि भन्दैछ, जसले चाहिँ मानिसहरूको भिडमा पनि है नघबराइकन, नघबराहट बिना चाहिँ उहाँले स्वीकार गर्न सक्छ। अनि त्यस भिडभाडमा चाहिँ मानिसहरूले आज लाजले, डरले म चाहिँ क्रिस्चियन हो भन्न सक्दैन, अनि येशू ख्रीष्टलाई उहाँले चिन्न सक्दैन, स्वीकार्न सक्दैन भने चाहिँ अनि परमेश्वरले उहाँ भन्नुभएको छ, जसले भिडमा पनि उसलाई येशू ख्रीष्टलाई चिन्न सक्छ अनि स्वीकार्न सक्छ, म क्रिस्चियन हो भन्न सक्छ, ख्रीष्ट चाहिँ मेरो को हुनुहुन्छ, पिता हुनुहुन्छ भने जसले स्वीकार्न सक्छ, अनि त्यस भिडमा स्वीकार्ने मानिसलाई पनि येशू ख्रीष्टले भन्नुभएको छ, त्यस व्यक्तिलाई चाहिँ म है के गर्छु, मेरो पिताको छेउमा चाहिँ म स्वीकार गर्नेछु भनेर भन्दछ। आज मानिसले चाहिँ जिउँदोमा जब आत्मा, प्राण, शरीर, जीवन हुँदाखेरि जब मान्छेले स्वीकार्न सक्छ परमेश्वरलाई, त्यस भिडमा पनि, आज संसारको त्यस भिडहरूमा पनि स्वीकार गर्न सक्छ। अनि परमेश्वरले भनेको म चाहिँ त्यस व्यक्तिलाई चाहिँ पिताको छेउमा पनि म स्वीकार गर्छु, मेरो पिताको स्वर्गमा चाहिँ उहाँले भन्नुभएको छ। त्यसरी परमेश्वरले काहीँ कुरो भनेको छैन। परमेश्वरले भन्नुभएको छ, स्वर्गमा हुने पिताको सामु म उसलाई के गर्नेछु, स्वीकार गर्नेछु भनेर भन्नुभएको छ। त्यो भिडमा चाहिँ आज तपाईँ हामीले चाहिँ येशू ख्रीष्टलाई चिन्नदेखि अनि हामी क्रिस्चियन बन्न अनि जय मसीहदेखि हामी नडराउँ। आज बाइबलको वचन यो भन्छ। अनि स्वर्गमा चाहिँ पिताको छेउमा उहाँले के गर्नुहुनेछ, स्वीकार गर्नुहुनेछ भन्दछ। आज हामीले शरीर, आत्मा, प्राण, जीवनमा हामीले स्वीकार गरेको चाहिँ उहाँले के गर्नुहुनेछ, हाम्रो आफ्टर मृत्यु हामी मरिसकेपछि हाम्रो आत्मालाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गमा स्वीकार गर्नुहुनेछ। हालेलुया। अनि जसले चाहिँ अहिले भन्यो हरेक, अनि जसले चाहिँ परमेश्वरलाई त्यो भिडहरूमा पनि, त्यस भिडमा चाहिँ परमेश्वरलाई स्वीकार गर्न सक्दैन, अनि म क्रिस्चियन हो भन्न सक्दैन, अनि ख्रीष्टलाई अलग गर्छ, चिन्न सक्दैन, चिन्दैन, डराउँछ, घबराउँछ, लजाउँछ। अनि त्यस व्यक्तिलाई चाहिँ परमेश्वरदेखि उहाँले के गर्छ, भिडमा परमेश्वरलाई इन्कार गर्छ है। चिन्छ परमेश्वर येशू ख्रीष्ट को हुन् भनेर चिन्दै गरेको छ, चिन्छ, तर ख्रीष्टलाई चाहिँ के गर्न रे, अपनाउन सक्दैन, म क्रिस्चियन हो भन्न सक्दैन, ख्रीष्टको बाटोमा हिँड्न सक्दैन, ख्रीष्टलाई पछ्याउन सक्दैन। आज ढुङ्गा मुढालाई आफ्नो प्रेम खनाइरहेको, तर येशू ख्रीष्टलाई के गरिरहेको? इन्कार गरिरहेको। आज त्यस व्यक्तिहरूलाई चाहिँ परमेश्वर येशू ख्रीष्टले भन्नुहुँदैछ, यी जसले चाहिँ मलाई संसारको मानिसहरूको सामुन्ने इन्कार गर्छ, अनि म पनि उहाँलाई चाहिँ मेरो स्वर्गमा हुने पिताको छेउमा चाहिँ म त्यस व्यक्तिलाई पनि के गर्नेछु? अस्वीकार गर्नेछु। परमेश्वरले भन्नुहुँदैछ, म चिन्दिनँ, परमेश्वरले भन्नुहुँदैछ, म अस्वीकार गर्छु। परमेश्वरले स्वर्ग राज्यको त्यो दरवाजा ढोकामा पुगिसकेपछि चाहिँ, स्वर्गमा पस्नु आँटिसकेपछि चाहिँ अब परमेश्वरले त्यहाँबाट छाँटकाँट गर्नुहुनेछ। अनि परमेश्वर भन्नुहुँदैछ, म चाहिँ तिमीलाई चिन्दिनँ। अनि उहाँलाई चाहिँ त्यति बेला चाहिँ येशू ख्रीष्ट परमेश्वरले चाहिँ के गर्नेछ? पिताको सामुन्ने चाहिँ अस्वीकार गर्नेछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि चाहिँ वचनले चाहिँ तपाईँ हामीलाई भन्छ, जब तपाईँ हामी जीवनमा छौँ, शरीरमा छौँ, आत्मामा छौँ अनि प्राणमा छौँ, अनि हामी यो संसारमा जीवित छौँ, अहिले नै तपाईँ र हामीले चाहिँ परमेश्वरलाई चिन्नुपर्ने, परमेश्वर येशू ख्रीष्टलाई जान्नुपर्ने, अनि उहाँको वचनको आधारित हिँड्नुपर्ने, अनि उहाँलाई हामीले के गर्नुपर्ने? महिमा चढाउनु पर्ने समय चाहिँ यही हो। अनि परमेश्वरले आज तपाईँ र हामीले गरिरहेको यो, तपाईँ र हामीले आज गरिरहेको यो कुरोलाई चाहिँ उहाँले स्वर्गमा एक्सेप्ट गर्नुहुनेछ। अनि तपाईँ हामीलाई चाहिँ पिताको छेउमा चाहिँ उहाँले के गर्नुहुनेछ? स्वीकार गर्नुहुनेछ। अनि मात्र तपाईँ हामीलाई चाहिँ अनन्त जीवन अनि त्यो स्वर्ग राज्यमा हामीले प्रवेश गर्न पाउनेछौँ। हालेलुया। यस वचन, बाइबलको वचन हामीलाई यो सिकाउँछ। फेरि पनि हजुर सबलाई येशू ख्रीष्टको नाममा जय मसीह अनि शुभरात्रि, गुड नाइट। हालेलुया।